सो साथीहरू, गुड मर्निङ सबैजनालाई। 2026 जुन 22 र आजको डे एकदम स्पेसल रहेको छ। किन? किन? Why? Because आज यो 2083 को रिजल्ट डेको सेलिब्रेसन हुँदैछ हाम्रो कलेजमा। सो साथीहरूसँग लड्डु किनेर अनि टिचरहरूलाई खुवाउने। अनि आज चाहिँ, अहिले चाहिँ रिसेन्टली चाहिँ अहिले चाहिँ म ब्याडमिन्टन खेल्न जाँदैछु, since I has grab my gear, होइन? सो अब जाने अनि ब्याडमिन्टन सेन्टर फ्रुट हो। रातभरि चट्याङ हानेर नि काठमाडौँमा त आज त अब वेदर भन्नै सकिएको छैन। सो खासै रमाइलो नहोला, तर अन्तिमसम्म हेर्नु होला। And hope you like this video. So let's begin our vlog है त। अनि साँच्ची, मेरो युट्युब च्यानलमा चाहिँ 100वटा भिडियो ठ्याक्क पुग्न आँटिरहेको छ। सो फाइनल 100मा, 100 भिडियोमा चाहिँ म के पोस्ट गर्छु, त्यसको लागि वेट गर्दै गर्नु होला, होइन? That's gonna be really interesting. So park आइसक्यौँ, होइन? पार्कमा जाने, रमाइलो गर्ने, त्यही हो। त्यस्तै आधा घन्टा, 30 minutes, not more, because I don't have time too much. So let's do it. I'm not the monk, by the way. यसो मन्दिर घुमेको नि। Good morning, good morning. Subscribe and hit the bell icon. Guys, I am a little bit, little bit improving in my game. So आजको ट्रेनिङ सेसन सकिसक्यो, पुरै पसिनै पसिना, हँ। सो अब चाहिँ घर जानुपर्छ। सो म घर गएर कुरा गरौँला, साथीहरूले फोन गर्छ होला। What can I say? So hello guys, after long time अहिले चाहिँ म रुममा आइसकेँ, होइन, एज you expected. And मेरो badminton training session is really impressive. अनि जुन चाहिँ सफल भयो, होइन, त्यो कुरालाई अलिक साइड राखौँ ब्याडमिन्टनलाई। सो अब गर्नु आँट्ने भनेर चाहिँ फर्स्ट अफ अल म ब्रेकफास्ट खान्छु, जो चाहिँ यस्तो रहेको छ। सो यो ब्रेकफास्टमा चाहिँ के छ भने यो आलु छ र यो चौरीको घिउ क्या, organic. It has lot of potential and fats, जसले गर्दा मलाई मोटाउनु हेल्प गर्छ। तर म मोटाउँदिनँ, किनभने I am athlete. एथलिटको मसल मात्र हुन्छ, पसिना, फ्याटहरू सबै पसिना भएर निस्किन्छ। सो त्यो कुरालाई यो पनि छोडिदिउँ, let it be. And अब म गर्नु जाँदैछु के, जाने उता कलेज जाने, साथीहरू पर्खिरह होला। अनि लास्ट टाइम चाहिँ मैले तपाईँहरूलाई देखायो कि देखाएन, त्यतिखेर चाहिँ मैले दिदीहरूलाई लड्डु दिएँ। अब चाहिँ time to give the laddu to teachers and friends. That makes sense, होइन? सो लड्डु किन्न जानुपर्छ, साथीहरू पर्खिरह होला, अनि पर्खेको छैन भने किनेर जाने। सो अब बाहिर भेटौँला, विदाउट वेस्टिङ टाइम हाम्रो भिडियो कन्टिन्यू गरौँ। स्टे ट्युन, अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो हुन्छ, that I promise.
सो अनि त्यसपछि म तपाईँहरूलाई कलेजहरू पनि देखाउँछु, साथीहरू देखाउँछु, चिनाउँछु होइन। एन्ड यो अहिलेको भिडियो धेरै लामो नबनाऊँ, किनभने कलेजको मेमोरी चाहिँ धेरै हाल्नुपर्ने छ कि सब यो भिडियोमा चाहिँ। सो let's proceed है त। सो फ्रेन्ड्स, अहिले चाहिँ लगभग भनौँ न दिउँसोको 12-1 बजिरहेको छ, घाम हेरेर थाहा पाउन सकिन्छ। सो अहिले चाहिँ मैले स्विट्स लिइसकेँ कलेज टिचर्सहरूको लागि बेसिकली भन्नुपर्दाखेरि। अनि मेरो साथीहरू चाहिँ ट्युसडे मात्र आउने भन्दैछ। अब मैले चाहिँ मन्डेको लागि बिदा लिएको थिएँ नि त। सो मन्डेको काम मन्डे गर्नुपर्छ नि त होइन। सो ट्युसडेलाई नसारिकन आज साथीहरूसँग रमाइलो हुन्थ्यो, तर जसो तसो आज मेन्टेन गर्छु। Let's go. अनि तर फाइदा चाहिँ के छ भन्दाखेरि क्वालिटी सर्भिङ गर्नु पाउँछ क्या साथीहरूसँग चाहिँ, सबैको लड्डु खान्छ होइन, different different flavor of sweets can make their taste better. So quality राम्रो हुन्छ मेरो चाहिँ। जस्ट वान लड्डु एन्ड चाहिँ बा साथीहरू आएको छ कि के हो होइन, के पनि थाहा छैन। So let's go first of all and let's see के हुन्छ, मलाई पनि थाहा छैन है के हुन्छ। Let's go. So guys, finally म चाहिँ अहिले कलेज आइसकेँ। सो म 2 वर्ष पढेको कलेज मलाई एकदम राम्रो लाग्छ, एकदम माया लाग्छ होइन। I love it really much and म एकदम सेटिस्फाइड छु यो कलेजबाट। So college entrance look like this. फर्स्टमा त फर्स्ट टाइम आउँदाखेरि चाहिँ यो कलेजै नचिने क्या, कलेज हो यो भनेर सोचिरहेको थिएँ कि म तपाईँहरूलाई देखाउँछु ल यसो चाहिँ। This is kind of things, very impressive, clean होइन। सो अब भित्र जाउँ नि त, कस्तो गर्मी हो। This is a locker जसमा चाहिँ हामीले फोन राख्थ्यो क्या, त्यसको लागि चाहिँ इयरली चाहिँ 500 पेमेन्ट गर्नु पर्थ्यो, जुन चाहिँ मैले गरेँ and that is really beneficial for me होइन। अनि म तपाईँहरूलाई कम्प्युटर क्लास देखाउँछु है त। अब कम्प्युटर क्लास चाहिँ see, this is really incredible. See, ल लट्स अफ कम्प्युटर क्या। र त्यति मात्र होइन, म तपाईँहरूलाई स्मार्ट बोर्ड पनि देखाउँछु ल हाम्रो कलेजमा चाहिँ के के छ भनेर चाहिँ। So you can study further more like BBS, BBA, BMH, BHM होइन, and science, law, social, math, Nepali, English, all sub faculty. Easy. This college provides all things, bro. हजुरलाई।
Okay, thank you so much. Congratulations. All the best for your future.
हाम्रो अन्जेश सर मेमोरिजको लागि यसो क्याप्चर गरेँ। Swiss goes for sir. हजुरलाई।
Thank you so much. Take care. God bless you.
Milan sir.
Congratulations once again. सबैलाई दिएर फाइदा छ।
उहाँ चाहिँ कहाँ?
जापानबाट ल्याउँछु भनेर त भ्याल ल्याएन ल्याएन भएन।
Thank you so much.
Thank you, congratulation, next time 4 GPA.
Thank you, congratulations.
भावनाले
तिमीहरूले पनि गर्नु पऱ्यो अब।
अर्को वर्ष आउनु न।
81, 80, 80, 80, 80 त कट्नु पऱ्यो ल।
तपाईँ अर्को वर्ष आउनु, तपाईँलाई लड्डु।
सो अब जाने। अब म दिनु जाँदैछु one of the favourite अनि एकदम राम्रो दिदीलाई, जुन चाहिँ रहेको छ दिदी, मेरो प्यारो दिदी, ल।
कङ्ग्रेचुलेसन।
हजुरलाई ए।
होइन, पहिला हात मिलाम क्या।
ल ल ल।
त्यही लड्डु।
दामी मेमोरिज।
सधैँभरि।
ल हजुर, कति खानुहुन्छ, दुइटा?
एउटा लिन्छु, अर्को दिदी पनि छ।
तपाईँले
अर्को दिदीलाई पनि राख्नु, दाइलाई पनि देऊ।
दाइ।
म त क्यामेरा साई हो भाइ।
हुन्छ, म तपाईँले क्यामेरामा हाल्दैन नि।
ल, बधाई छ।
सो फाइनली मैले सबैजनालाई लड्डु बाँडिसकेँ and that's really good news for me myself and I am really proud of it. म तपाईँहरू क्लासहरू पनि देखाउँछु यता। So the classes looks like this होइन। अहिले अँध्यारो भयो। अरे, स्मार्ट बोर्ड हो ल गाइज, ल, oh my goodness, smart board, wow, के हो यार, छे। हामी गइसकेपछि चाहिँ नयाँ नयाँ चेन्जेसहरू होइन, डेभलपमेन्ट सो मच यार। सो साथीहरू त आएन, तर भोलि चाहिँ बिदा अरे क्या। सो साथीहरू भोलि आउँछ, भोलि उनीहरूले खुवाउनु पाउँदैन। That's really bad luck for them and I hope this really makes a lot of sense. So यो रको दुईवटा बाँकी छ, त्यो चाहिँ रोजी म्यामलाई दिने सबै है त, सब प्याकेटै दिने। Guys, this is a hall room. Did you get it? I get it. Ashish sweets goes to our ma'am, Rosie ma'am.
Congratulations. अझै राम्रो गर्नु, झन् धेरै धेरै मार्क्स ल्याउनु।
हजुर।
All the very best for your future.
Thank you, ma'am.
Prasad.
हस्, हुन्छ। लाइक, सो आजको best and better mission has been completed. अब जाने घर जाने होइन। एन्ड मैले सर्टिफिकेटहरू पनि लिइसकेँ 10को चाहिँ, किनभने 12को चाहिँ टाइम लाग्ने रहेछ नि त। So I'm proud of myself. Why? Because I come faster than others one. Gate cycle छ। So just begin our vlog है त। सो गाइज, राइट now अहिले चाहिँ मैले एकजना साथी भेटेँ होइन, जुन चाहिँ हाम्रै कलेजमा पढेको थियो र अहिले चाहिँ यो मेरो कलेजको एरियामा चाहिँ नयाँ काइन्ड अफ क्याफे खोलेको रहेछ। Guys, can you see this? Cheers, cheers. ल, cheers.
चिया चाहिँ एकदम मिठो छ यहाँको हो। सबैलाई रिकमेन्ड गर्छु यहाँ आएर चिया खानको लागि।
So he is my latest friend. पहिल्यैदेखि सँगै थियौँ, तर अचानक अहिले बाटो भेटेर चाहिँ हामी टक्क चिया खानु बसेको क्या। एकदम इलायचीहरू पर्फेक्ट लागेको छ क्या।
इलायचीको दामी फ्लेभर आइरहेको छ चियामा। यहाँनिर नयाँ सानो क्याफे खोल्नु भएको छ दाइले। कहाँनिर भन्दा सुकेधारा चोकदेखि ठिक्क भित्र इनसाइड कलेज जाने बाटोमा धुम्मराई चोक जानेतिर टक्क लेफ्ट साइडमा छ। हजुरहरू आएर यहाँ चिया इन्जोय गर्न सक्नुहुन्छ, साथीहरूसँग यहाँनिर टाइम स्पेन्ड गर्न सक्नुहुन्छ है।
गाइज, म चाहिँ अहिले कलेजबाट बाहिर आइसकेँ। सो मैले चाहिँ एउटा सिएसको साथी भेटेको थिएँ, एचएम, सिएस एचएम भनौँ न, जसको नाम चाहिँ विदुर होइन। मैले तपाईँलाई देखाएँ होला। He is a chef bro. ऊ चाहिँ अहिले हेड सेफ भइसकेको रहेछ क्या ब्रो। सो त्यो कुरा छोडिदिउँ। He is a really good guy होइन, अनि he is really kind, I hope so. And म आज के भनौँ, आज रमाइलो भयो। I'm very lucky होइन, to meet that kind of friends होइन। अनि आज म लकी छु किनभने मैले आज सर म्यामहरूलाई चाहिँ चक्लेट प्रदान गर्न सकेँ। That's really good for my के my भनौँ मी माइसेल्फ। सो अब जानुपर्छ। काठमाडौँ is really developing होइन। यहाँ एउटा वे, त्यहाँ बिचमा टु वे, उता फेरि वान वे छ क्या, अझै उता अर्को वे छ। काठमाडौँको बाटो हेर्ने हो भने चाहिँ लाइक अ सिपियु भनौँ न, सिपियुको मदरबोर्ड जस्तो नि। अहिले बिस्तारै डेभलप हुँदैछ, अझै टाइम लाग्छ होला, because the Gen Z has come. अब घर जाने, किनभने घरबाट मलाई कल आएछ नि छिटो आएछ भनेर। सो सी you soon है। जाउँ, पुरै गर्मीमा साइकल कुदाउँदै रमाइलो छ कि। I love my life. So let's see के हुन्छ पछि। अजीब दास्तां ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें हैं कौन सी, ना वो समझ सके ना हम। सो यो गीत जस्तै मेरो लाइफ पनि त्यस्तै छ। Really interesting and I hope it really makes a lot of sense for future होइन। सो अहिले चाहिँ म काममा जाँदैछु, तपाईँहरूलाई थाहा नै छ होइन, किनभने म जहिले काममै जान्छु नि त, because no excuses. Sorry के छ, त्यो क्रस गर्नु आएन क्या त्यो लेडीलाई। सो त्यो कुराहरू छोडिदिउँ। अब चाहिँ म काममा जाँदैछु र Let's start my work, and after that, when I completed my work, then I will head to home. And Luna's run also important. बुझ्नु हुँदैन होला, तर लुनास रन भनेको चाहिँ हाम्रो कुकुर छ नि त, एकजना डगी, गोल्डन रिट्रिभर। सो उसँग रनिङ गर्ने बुढानीलकण्ठसम्म थाकेर क्या ल घाम हेर्नु नि त। सो जाउँ, काममा जाउँ। यहाँ म त 2 वर्ष भयो साइकल कुदाएको यार, अझै कति वर्ष कुदाउनु पर्ने हो खै थाहा भएन, तर I want to quit this and buy a new bike. So अहिलेको लागि चाहिँ see you at the work है त। Bye bye bye. Welcome, welcome home भनौँ न, welcome home भनौँ न। यो सानो चाहिँ एकदम हिम्बु। Hello, Pam Pam. She is really cute. Hair cut पछि कस्तो, oh my goodness, के गर्ने यो? नमस्ते। ल जाने जाने जाने, give me hand. अर्को रमाइलो। Bye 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 bye. So now it's time for lunch. Hashtag lunch. Let's have it and step forward. So finally आजको मेरो वर्क सेसन सकिसकेको छ। म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ बेलुकाको त्यस्तै 10, 10 होइन, 9 बजिरहेको छ बेलुकाको। So the view is really busy. So सबैजना घरतर्फ लाग्दैछ, म पनि घरतर्फ लाग्दैछु। एन्ड आजको वर्क नदेखाउनु कारण चाहिँ के भन्दाखेरि भिडियो धेरै लामो भइसक्यो। सो घरमा भेटौँला, रुममा भेटौँला, किनभने यहाँनिर दिमाग चलिरहेको छैन कि मेरो। यहाँ फोकस साइक्लिङ भन्छ नि, साइक्लिङमा फोकस भएपछि भ्लगमा खासै केही बोल्नु मिल्दैन क्या। घर जाउँ अहिले, घर जाउँ, घर गएर चाहिँ त्यही हो। सो फाइनल्ली म चाहिँ अहिले मेरो रुममा आइसकेँ र अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ ड्रोन यो छ नि, बी किपिङ क्या भनौँ न, यो ड्रोन क्विन यसको बारेमा रिसर्च गर्दैछु क्या, जसलाई चाहिँ हामीले सिम्पल भाषामा एपिकल्चर पनि भन्छ, जसले गर्दा चाहिँ मेरो फार्मिङमा चाहिँ एग्रिकल्चरमा चाहिँ एपिकल्चरको बेस चाहिँ एकदम राम्रो होस्। आजको डेको रिभिजन गर्ने हो भने फर्स्टमा चाहिँ ब्याडमिन्टन गएँ, ब्याडमिन्टनबाट कलेज गएँ, कलेजबाट सर्टिफिकेटहरू लिएर यसो स्विट्सहरू बाँडेर अनि साथीहरू पनि भेटेन, त्यो चाहिँ एकदम नरमाइलो। अनि कलेजको प्रोग्रेसन देखेर मलाई एकदमै खुसी लाग्यो, जसले एकदम राम्रो प्रभाव पार्नेछ हाम्रो एजुकेसन सेक्टरमा। र अनि त्यसपछि काममा गएँ, काममा कति 1-2 बजीतिर गएँ होला। अनि त्यसपछि सिधै के, सिधै 8 बजे, होइन होइन, सिधै 9 बजे बिदा लिएको क्या। So struggling, so struggling. So I would like to, मलाई जतिसम्म लाग्छ मैले यो भिडियो अन्त्य गर्नुपर्नेछ। सो अन्तिमसम्म हेर्नुभएकोमा एकदम धन्यवाद प्राप्त गर्न चाहन्छु। प्राप्त भनेको त अप्टेन होइन। Thank you very much. So आजको लागि यति नै। हस् त, धन्यवाद and see you tomorrow in next vlog है त।